दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। माओवादी बैठकमा हो हल्ला भएपछि पत्रकारहरूलाई बाहिर निकालियो। माओवादी पदाधिकारी र केन्द्रीय समिति भङ्गको प्रस्ताव बैठकमा प्रस्तुत भयो। हैला खैला प्रचण्डमाथि आक्रमणको प्रयास। एमाले पंक्तिलाई योगेशको आह्वान, नेतृत्वको अपमान होइन, सम्मानसहित पुनर्गठनमा लागौं। शासकीय प्रणालीमा सुधार गरेर मात्र निर्वाचनमा जानुपर्छ, अन्यथा भ्रष्टहरू नै सत्तामा आउँछन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। नेपाल इन्जिनियरिङ कलेजको 31औं वार्षिक उत्सव सम्पन्न। माओवादी केन्द्रीय समिति बैठक सुरुवातमै भयो हो हल्ला। पानी धमिलो पारेर माछा मार्ने शक्ति सक्रिय। बाबुराम भट्टराई दलका नेताले मनन गरून्, हामीले यस्तो के गरिरहेका छौँ र जनता चिडिए। पूर्णबहादुर प्रश्न, राज्य सञ्चालनमा हुँदा पनि यत्रो ध्वंसात्मक डिजाइनबारे थाहा भएन। चन्द्रगिरीमा वृद्ध हत्या प्रकरणमा कारण बन्यो जग्गा विवाद, छोरापछि आमा पनि पक्राउ। उपत्यकाबाट बाहिर्ने यात्रुको संख्या बढ्दै 6 दिनमा 2 लाख बढीले छोडे काठमाडौँ। अध्यक्ष छाडे पनि राजनीतिक छाडेको छैन। बाबुराम भट्टराई। एमाले पंक्तिलाई योगेशको आह्वान, नेतृत्वको अपमान होइन, सम्मानसहित पुनर्गठनमा जुट्नुपर्छ। माओवादी बैठकमा किन भयो त हो हल्ला? माओवादी केन्द्रको केन्द्रीय समिति विघटन गरिँदै आफू पद लोलुप नभएको अध्यक्ष प्रचण्डको भनाई। शासकीय प्रणालीमा सुधार गरेर मात्र अगाडि बढ्नुपर्नेमा जोड। प्रधानमन्त्री कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्दै। सेनाको पृतनापति सम्मेलन जारी। देशभर स्थानीय वायुको आंशिक प्रभाव। म आन्दोलनबाट अलग भएको छैन, नवयुवाको हातमा दिएको हुँ। माओवादी केन्द्रीय समिति बैठकमा सुदन क्रान्तिले आपत्ति जनाए। प्रचण्ड निवासमा जलेका नोटबारे विभागले थाल्यो अनुसन्धान। घटस्थापनादेखि गए रातिसम्म करिब 1,38,000 बढीले छाडे उपत्यका। प्रचण्ड फरक भूमिकामा प्रस्ताव गर्नुभएको छ। वर्षमान पुन अनन्त। कांग्रेसमा नियमित कि विशेष महाधिवेशन हस्ताक्षर अभियान के भयो? कैलाशबाट फर्किएका डाक्टर डम्बरले खण्डहर बनेको आफ्नो घर हेर्दै भने सेवा नै अभिशाप रहेछ। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा हो हल्ला भएपछि पत्रकारहरूलाई बाहिर निकालिएको छ। बैठक उद्घाटन कार्यक्रमको रिपोर्टिङको लागि पत्रकार प्रवेश गरेका थिए, तर बैठक सुरु हुनसाथ नेताहरू सुदन किराँती, रञ्जित तामाङ लगायतले प्रत्येक सदस्यलाई धारणा राख्ने अवसर दिनुपर्ने माग गर्दै हो हल्ला गरेपछि पत्रकारहरूलाई बाहिर निकालिएको छ। पार्टीले भने भौगोलिक र गैर भौगोलिक समूह बनाएर टोली नेता मार्फत मात्र विचार प्रस्तुत गर्ने तयारी गरेको थियो। यसको विरोधमा प्रत्येक सदस्यले बोल्न पाउनुपर्ने माग उठेपछि बैठक हलमै हो हल्ला भएको छ। यही क्रममा महासचिव देव गुरुङले पत्रकारहरूलाई हल छोड्न निर्देशन दिएका थिए। गुरुङले बैठकमा विशेष महाधिवेशन, आम निर्वाचन र पार्टी एकता लगायतको एजेन्डाहरू प्रस्तुत गरेका छन् भने माओवादी बैठकमा हात हालहालको स्थिति बनेको छ। अब माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु हुन साथ हो हल्ला भएको। प्रज्ञा भवनमा बैठक सुरु हुन लाग्दा हो हल्ला भएको छ। हो हल्ला भएपछि त्यहाँबाट पत्रकारहरूलाई बाहिर निकालिएको छ। बैठक सुरु भएपछि केन्द्रीय सदस्य सुदन किराँती र रञ्जित तामाङ लगायतका नेताहरूले केन्द्रीय सदस्यले सबैले बोल्न पाउनुपर्ने माग राखेपछि हंगामा मचिएको छ। केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले राखेको प्रस्तावमा भौगोलिक र गैर भौगोलिक समूहमा विभाजन गरिएको थियो, तर प्रत्येक सदस्यले बोल्न पाउनुपर्ने आवाज उठेपछि उद्घाटनमै दिन हो हल्ला भएको छ। बैठक दसैँ दिन गए पनि केही हुन्न, तर विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमबारे सबैले कमिटीमा आफ्नो कुरा राख्न पाउनुपर्ने भन्ने आवाज उठेको छ। एक केन्द्रीय सदस्यले भने त्यसपछि महासचिव देव गुरुङले पत्रकारलाई बाहिर जान आग्रह गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान केन्द्रीय समिति विघटन गर्ने प्रस्ताव पेश गरेका छन्। राजधानीको प्रज्ञा भवनमा बिहिबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा उनले अध्यक्षसहित सबै पदाधिकारीको कमिटी विघटनको प्रस्ताव पेश गरेका छन्। केन्द्रीय समिति विघटन गरेर अध्यक्ष प्रचण्डले विशेष महाधिवेशनमा जाने प्रस्ताव गरेका छन्। बैठकमा अध्यक्ष प्रचण्डले बाहिर प्रचार गरिए जस्तो आफूमा पद लोलुपता नभएको स्पष्ट पारेका छन्। केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै प्रचण्डले वर्तमान राजनीतिक परिस्थितिलाई निकै जटिल, विकराल र गम्भीर भएको समेत बताएका छन्। आज जे देखिँदैछ त्यसलाई शब्दले बयान गर्न गाह्रो भइराखेको छ। त्यस्तो अवस्थामा आन्दोलनलाई सुदृढ बनाउनु विशेष महाधिवेशनसम्म जानुपर्ने देखिएको छ, उनले बताएका छन्। नेतृत्व हस्तान्तरणबारे निरन्तर छलफल हुँदै आइरहेको उल्लेख गर्दै आफूलाई पदमा बसिराख्न भन्ने नलाग्ने पनि उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शासकीय प्रणालीमा सुधार गरेर मात्र निर्वाचनमा जानुपर्ने बताएका छन्। बुधबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा अध्यक्ष पद त्याग गरेका भट्टराईले आज पत्रकार सम्मेलन गर्दै आगामी फागुन 21 गते तोकिएको निर्वाचनमा शासकीय प्रणालीमा सुधार गरेर जानुपर्ने बताएका छन्। त्यसका लागि जेनजी पुस्तासहित सबैको दबाव आवश्यकता रहेको बताए। तपाईहरूको आंशिक जित र हासिल गर्नुभएको सरकारलाई त ढाल्नुभयो, तर सत्ता ढलेको चाहिँ छैन। अहिले व्यवस्था बदल्न खोजेको त होइन, तर व्यवस्थामा केही महत्त्वपूर्ण सुधार गरेर जुन भ्रष्टहरू त्यहाँबाट जन्मिए फेरि भ्रष्टहरू जन्मिन नपाउन्, भ्रष्टले सत्ता नपाओस् भन्नको निम्ति केही सुधार गरेर मात्र निर्वाचनमा जानुपर्छ। पत्रकार सम्मेलनमा जेनजी पुस्तालाई लक्षित गर्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन्, निर्वाचन प्रणालीमा त्रुटि छ। मैले संविधान बनाउने बेलादेखि नै संविधान आधा ग्लास खाली आधा भरी छ भनेको थिएँ, किनकि त्यसमा शासकीय जुन त्रुटि छ त्यसले गर्दा कसैले पनि बहुमत ल्याउन सक्दैन, कुनै पनि सरकारलाई 5 वर्ष टिक्न दिँदैन। शासकीय प्रणालीमा सुधार गर्नै पर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नै हो। यसमा प्रधानमन्त्री आदि के भन्न बहस पनि छ, यसबारे बहस गरौँला। डाक्टर भट्टराईले आफू कुनै आन्दोलनबाट अलग नभएको र देश विकास निर्माण अभियानमा निरन्तर रहेको बताएका छन्। उनले चुनाव अघि भ्रष्टाचारलाई कारवाही हुनुपर्ने बताए पनि अन्यथा भ्रष्ट नेताहरू नै निर्वाचित भएर आउने उनको भनाइ रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आज बिहिबार राष्ट्रका लागि सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बिहिबार दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्नुहुने कार्यतालिका तय भएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गर्नुभएकी प्रधानमन्त्री कार्कीले पहिलो पटक राष्ट्रको नाममा सम्बोधन गर्न लाग्नु भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा अन्तरिम सरकार गठन भएको थियो। 2082 भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ। उहाँको नेतृत्वमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार भई मन्त्रीमण्डललाई वर्तमान सरकारको प्राथमिकता कार्यभार 6 महिना अर्थात् फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्नेसम्म रहेको जनाइएको छ। गणतन्त्रको झण्डै 2 दशक नयाँ संविधान लेखेको एक दशकपछि गणतन्त्रको विरोधमा सडक तातिएको छ। राजतन्त्र पक्षधर हौसिएका छन्। कुनै पनि राजनीतिक व्यवस्था स्थापित हुन, विकास हुन र त्यस व्यवस्थाले प्रतिफल दिन समय लाग्छ नै, तर आज जनताको ठूलो पंक्ति निर्धक्क गणतन्त्रको विरोधमा बोल्न सडकमा आउने काम भइरहेको छ, जुन कुरा गणतन्त्रका लागि शुभ संकेत होइन। यसमा गम्भीर बन्दै यस व्यवस्थाको मुख्य हिमायती दल काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल नेतृत्व तथा कार्यकर्ताले प्रश्न आफैले आफैलाई गरौँ र भनौँ, हामीले के यस्तो गरिरहेका छौँ जसले जनतालाई चिराइरहेको छ? कहिलेकाहीँ त यस्तो लाग्छ नेपालमा स्वतन्त्र जनता नै छैनन्, मात्र दलका कार्यकर्ता छन्, पार्टीका नेता छन्, मतदाताको परिचय पत्र नै दलको सदस्यता जस्तो भएको छ। तसर्थ अधिक स्वतन्त्र जनताहरूबीच चुनावी परिणाम हामीले हर्ष बढाइ गरेको धेरै भइसक्यो। जनताका प्रतिनिधिले संविधान लेखिसकेपछि तीन तहका सरकारमा समावेशी प्रतिनिधित्व भइसकेपछि अब हामी बिस्तारै समृद्धिको यात्राबारे उत्कृष्ट हुनुपर्ने हो, तर हुँदैछौँ पनि। व्यापक बहस, गम्भीर चासो र अनेक उपायको खोजी गर्दैछौँ। गणतन्त्र जनताको असली प्रतिनिधि भनेको राजनीतिक दल हुन्। राजनीतिक दलले नै जनतामा आशा भरोसा जगाउनुपर्छ, सुख दुःखमा साथ दिनुपर्छ। जनताले आफ्नो विचार, आवश्यकताले, विश्वासले आवधिक निर्वाचनमा दल चुन्ने, नेतृत्व चुन्ने र त्यो आवधिक चुनेको दल नेतालाई परीक्षण र निगरानीमा राख्ने कुरा गणतन्त्रमा अनिवार्य हो। जब जनता जज हुन्छन् र फैसला गर्छन् त्यो सर्वस्वीकार्य हुन्छ, हुनुपर्छ। गणतन्त्रमा के अहिले यस्तो अवस्था हो त? मुख्य गरी आजको राज्य सत्ता सञ्चालनमा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरू छन्। अब प्रश्न उठ्छ कि अहिले दल र नेतृत्वले राज्य सत्ता सञ्चालनमा गणतन्त्रको मर्म बुझेका छन्? जनताले त्यो अधिकार उपभोग गरेको महसुस गरेका छन् त? मिलिजुली सरकार चलाउने, आलो पालो प्रधानमन्त्री बनेर मौका पाएसम्म सत्ताको भोग गर्न पछि नपर्ने चरित्र अहिले दलीय चरित्र हो। निकै लामो समयदेखि जुन व्यवस्था आए त्यो राज्य सत्ता चलाएका अनुहारहरूको निरन्तरता फेरि पनि उनी पात्र र प्रवृत्तिले राजनीतिक पार्टीमा रचगच गरेको देख्न जो कोही जनता पनि निराश हुनु स्वाभाविक छ। यी र यिनै प्रवृत्तिले गणतन्त्रको सूचक वा उपलब्धि जस्तो देखिनु ठान्नु नै अहिलेको गणतन्त्रप्रति प्रश्न उठ्नुको मूल कारण मान्न सकिन्छ। हो पनि, राजतन्त्रको आधारहरू, स्तम्भहरू राजनीतिक दलहरू हुन् भने अहिलेको राजनीतिक दललाई जनताको नजरमा विश्वासिलो, भरोसायोग्य र उत्तम विकल्पको रूपमा बदल्न जरुरी रहेको छ। अहिले काङ्ग्रेस, कम्युनिस्टहरू विशेषतः निरङ्कुश जानीय राणा शासनमा जन्मिएका पार्टी हुन्। यी दलको तत्कालीन उद्देश्य नै निरङ्कुशताबाट मुक्ति थियो, बलपूर्वक सङ्घर्ष नै विकल्प थियो। शताब्दीमा राज गरेको राणा शासन ढालेर प्रजातन्त्र ल्याउन बनेको पार्टी र त्यसको संरचनाले त्यो बेला जे जे गर्नु थियो सायद सफलतापूर्वक गरे, आफ्नो लक्ष्य उद्देश्य प्राप्त गरे पनि जब प्रजातन्त्रमा दलहरूले चुनावमा भाग लिएर सरकार बनाए, उक्त सरकार वर्ष दिन नपुग्दै फेरि अर्को निरङ्कुशता गयो। झन्डै 30 वर्ष राज गरेका पञ्चायत ढालेर पुनः राजतन्त्र ल्याउन उस्तै पार्टी, उनी संरचना, उस्तै शैली स्वभावको नेतृत्व र कार्यकर्ता निर्माण गर्न समयको आवश्यकता थियो। तिनै पार्टी संरचना, तिनै नेता कार्यकर्ताको नेतृत्वमा पुनः प्रजातन्त्र आयो, तर पनि प्रजातन्त्रले सार्थकता पाउन नसकेकाले यो अवस्था आएको छ।
त्यस्तै उता नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पार्टी रूपान्तरण बारेमा अब बस्ने केन्द्रीय समितिको बैठकले निर्णय लिने बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारसँग कुराकानी गर्दै पार्टीलाई युवाहरूको भावनासँग जोडेर गतिशील बनाउनका लागि केन्द्रीय समितिमा छलफल गर्ने बताएका छन्। उनले भने हामी गम्भीर समीक्षा गर्छौँ, हामी कहाँनिर चुक्यौँ, यो अवस्था सिर्जना हुनु अवस्था आउनेसम्मको परिस्थिति कहाँ कहाँ कुन ढङ्ग पुर्याएनौँ, यो सबै कुराको समीक्षा गर्छौँ। उनले राज्य सञ्चालनमा रहँदा पनि जेनजी पुस्ताको आन्दोलनको यत्रो तयारीबारे पनि थाहा नपाएको विषयमा पनि गम्भीर छलफल गर्नुपर्ने बताएका छन्। उनले थपे अब अरूलाई दोष लगाउने होइन, व्यक्ति संस्था पार्टी सबैले आत्मसमीक्षा गर्न आवश्यकता छ। आत्मआलोचना गर्दै फेरि जनताको अगाडि नयाँ संकल्प गरेर जानुपर्छ। उनले पार्टीका नेता कार्यकर्तालाई पनि अहिले उत्तेजना ल्याउने कुरा नगर्न आग्रह गरेका छन्। उनले थपे अहिले हामीले संयम र धैर्यता अपनाउन जरुरी छ। संविधान बनाउने दलहरूको कुरा जिम्मेवारी छ, हामीले भड्किने कुरा गर्न हुँदैन, जे हुनु भइसक्यो फेरि हामीले उठाउनुपर्छ। उनले देशमा विध्वंस गर्ने तत्त्व र षड्यन्त्रकारी पत्ता लगाउन राजनीतिक दल एक भएर लाग्नुपर्ने भन्दै यो डिजाइनले भयो पत्ता लगाउनु पर्ने बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता विष्णु रिजालले ढिलो भए पनि सधैँ अँध्यारो भई नरहने भनाइ राखेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले 17 वर्षको द्वन्द्वमा नभएको क्षति र भ्रष्टहरूले गरेको मुलुकको लुटतन्त्र भन्दा बढी क्षति 24 गतिले भएको बताएका छन्। सामाजिक सञ्जाल चलाउन नपाएर निसासिएको जेनजी नै भदौ 23 गते सडकमा निस्किएको बताउँदै रिजालले 24 गते यस राष्ट्रको दुश्मनहरूले देशलाई कब्जा गरेर केही घण्टामा राष्ट्र तबाह पारेको जिकिर गरेका छन्। रिजालले भने कुनै दिन यिनी लुटेरा र नेपालका दुश्मनको नकाब उत्रिनेछ र न्यायको कटघरामा उभिएको देख्न पाइनेछ, ढिलो होला सधैँ अँध्यारो भइराख्दैन उनले बताएका छन्। नेपाली सेनाको प्रेतनापति सम्मेलन जारी छ। बिहिबार सैनिक मुख्यालय जङ्गी अड्डाले प्रेतनापति सम्मेलन राखेको छ। प्रधान सेनापति अशोक राज सिगदेलले प्रेतनापतिसँग छलफल गर्नेछन्। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार प्रेतनापति सम्मेलन हरेक वर्ष दुई पटक बस्छ। नेपाली सेना दिवसमा एक पटक र भदौ असोजमा एक पटक बस्ने गरिएको छ। सम्मेलन नियमित भए पनि यसपटक भने भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको घटना बारेमा पनि छलफल हुने जनाइएको छ। नेपाली सेनामा 8 जना प्रेतनापति छन्। सुदूरपश्चिम प्रेतनापति किरण केसी, उत्तर पश्चिम प्रेतनापति दिपेश जङ शाह, मध्यपश्चिम प्रेतनापति प्रेम पुन, पश्चिम प्रेतनापतिका मधुकर सिंह कार्की, मध्य पूर्वी प्रेतनापति कृष्ण बहादुर जीसी, मध्य प्रेतनापति हरेन्द्र पाठक, उपत्यका प्रेतनापति रविन्द्र कार्की र पूर्वी प्रेतनाका गौरव कुमार केसी सहभागी रहेका छन्। उनीहरूले सुरक्षा विश्लेषण गरी ब्रिफिङ समेत गर्दैछन्। पछिल्लो समयको घटनाक्रमपछि नेपाली सेनाले संयमता अपनाउनु पर्ने विश्लेषण गर्दै आएको छ। भदौ 24 गते राति नेपाली सेना परिचालन भएको थियो। सेनाले कर्फ्यू समेत जारी गर्ने स्थिति नियन्त्रणमा लिएको थियो। त्यस्तै दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छान्नेहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। स्कुल कलेजहरूमा बिदा सुरु भएपछि काठमाडौँ गोङ्गोबु बस पार्कमा बिहानदेखि काठमाडौँ छोड्नेहरूको भिड लाग्ने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता प्रहरी उपरीक्षक गिरीका अनुसार घटस्थापनाको दिनदेखि हालसम्म करिब 1,38,296 जनाले उपत्यका छाडेको जानकारी दिएका छन्। त्यस्तै यस वर्ष विभिन्न कारणले अग्रिम टिकट बुकिङ खुल्ला नगरिए पनि एक दिन अगाडिको टिकट लिने व्यवस्था गरिएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। जसका कारणले टिकट लिनेहरूको समेत गोङ्गोबु बस पार्कमा भिड लाग्ने गरेको छ। हाल गोङ्गोबु बस पार्कमा माछापोखरी स्थित धादिङ बस पार्क, कोटेश्वर कलङ्की लगायत विभिन्न चोकहरूमा उपत्यका छान्नेहरूको भिड लाग्ने गरेको छ। यस्तो देखिएको छ। त्यस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन माग गर्न नेता शेखर कोइराला, महामन्त्री गगन थापा निकट नेताहरूको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन आह्वान गरे पनि यसले गति लिन सकेको छैन। जेनजी पुस्ताको भदौ 23 र 24 गतेको आन्दोलनपछि कांग्रेस सुधारबारे व्यापक चर्चा भइराखेको छ। तर सभापति शेरबहादुर देउवा र उनको पक्ष अहिले नै नेतृत्व हस्तान्तरको पक्षमा छैनन्। सभापति देउवाको कार्यकाल एक वर्ष थप गर्नेमा उनीहरू नेताहरू लागेका छन्। यतिका वर्ष देउवाको छहारीमा रहेका नेताहरू अहिले नै उनको विकल्प खोज्ने पक्षमा नरहेको उक्त समूहका गतिविधिबाट देखिन्छ। तर संस्थापन इतर समूह जेनजी पुस्ताको भावना अनुसार अब पार्टीमा नेतृत्व परिवर्तन र सुधार आवश्यकता रहेको निष्कर्षमा छ। तर नेता शेखर कोइराला र महामन्त्री गगन थापा निकट मन मिलेको देखिँदैन। 14औं महाधिवेशनमा एकै समूहमा रहे पनि यसबीचमा शेखर गगन समूह बनेको थियो।